सानेपानी गाउँको एक छेउमा विकासको परिवार बस्ने गर्थ्यो। उसको घर सानो र कच्ची थियो। बुवा धेरै अगाडि एक्सिडेन्टमा परेर बित्नु भएको थियो। त्यसैले उसलाई आमाले नै हुर्काउनु भएको थियो। उसको आमा दुःखसँग खेती गरेर जोहो चलाउनुहुन्थ्यो। त्यसैले उहाँको ज्यादातर समय खेतबारी र गाईवस्तु हेर्नमै बित्थ्यो। विकास भर्खर 10 वर्ष पुगेको थियो। ऊ कक्षा 5 मा पढ्थ्यो। उसको विद्यालयको नाम कोपिला आधारभूत विद्यालय थियो। स्कुलको प्रिन्सिपल विकासदेखि हैरान हुन्थ्यो। ऊ चकचक गर्नुमा एक नम्बरको थियो। हरेक दिन स्कुलबाट भागेर खेल्न जान्थ्यो। गाउँको बीचबाट एउटा सानो झरना बग्थ्यो। गाउँलेहरू त्यसलाई च्याप्टे झरना भनेर बोलाउने गर्थे। त्यो झरनामा बच्चाहरू नुहाउने र खेल्ने गर्थे। विकास पनि बेला बेला उसको साथीहरूसँग त्यहाँ खेल्न जान्थ्यो। एक दिन सधैँजसो विकास स्कुलबाट भागेर उसको साथीहरूसँग खेल्दै थियो। त्यतिकैमा परबाट एउटा भुसिया कुकुर उसको नजिकै आयो। उसले कुनै घरपालुवा कुकुर होला भनेर सुमसुम्याउन नजिकै पुग्यो। तर कुकुर अचानक तर्सिएझै गरी आत्तियो अनि विकासको हातमा जोडले टोक्यो। त्यो कुकुरको आँखा रातो थियो अनि मुखबाट र्याल झरिरहेको थियो। विकास रुँदै उसको घर पुग्यो। घरमा उसको आमाले टोकेको ठाउँमा नुन पानी अनि बेसार हालिदिनु भयो। गाउँलेहरूले रेबिज लागेको कुकुर हुन सक्छ, अस्पताल लैजानु भनेर सल्लाह दिए। तर विकासको आमाले कुरा सुन्नु भएन। एक त अस्पताल निकै टाढा थियो, अर्को त साथमा पैसा पनि थिएन। बिस्तारै दिनहरू बित्दै गयो। केही दिनपछि विकासको व्यवहार अचम्मको हुन थाल्यो। ऊ पानी देखेर डराउँथ्यो अनि जोर जोरले चिच्याउँथ्यो। कहिलेकाहीँ त आँखा ठुल्ठुलो बनाएर घरको छततिर एकहोरो हेरिरहन्थ्यो अनि आत्तिँदै कराउँथ्यो, हाम्रो आँगनमा कालो मान्छे उभिएको छ, त्यसले मलाई हेरिरहेको छ। विकासको त्यस्तो हालत देखेर गाउँलेहरू सबै डराएका थिए। एक रात विकासले चिच्याउँदै भनेको थियो, ओ कुकुर फेरि आयो, मलाई टोक्न आयो। त्यो रात उसको मुखबाट र्याल निस्किन थाल्यो। उसले सबै गाउँलेहरूको अगाडि पानीको गाग्री फुटायो अनि रुँदै भन्यो, म पानी खाँदिनँ, बरु मर्छु। त्यही रात सबै गाउँलेहरू सुतिसकेका थिए। विकासको रुँदै चिच्याएको आवाज गाउँभरि गुन्जिरहेको थियो। कोठामा ऊ छटपटिरहेको थियो। मुखबाट झाग निस्किएको थियो। दुईटै आँखा राता थिए। त्यसको केही समयपछि उसले संसार छाड्यो। त्यसपछि उसको आमा रोएको आवाज रातभरि गुन्जिरह्यो। भोलिपल्ट विकासको दाह संस्कार गरियो। विकासको मृत्युपछि गाउँमा अनौठो घटनाहरू घट्न थाले। विकास र उसको साथीहरू खेल्ने चेप्टे झरनाको पानी अचानक सुक्न थाल्यो। हेर्दा हेर्दै झरना त गायब भयो। गाउँलेहरूले भन्न थालेका थिए, विकासले झरनाको पानी आफूसँगै लिएर गयो, अब गाउँमा खडेरी छाउँछ। सानेपानीको इतिहासमा पहिलो पटक त्यसरी झरना सुकेको थियो। त्यति मात्र नभएर गाउँका कुकुरहरू रातभर भुक्न थाले। उनीहरू त्यही झरनातिर हेरेर एकनासले भुक्थे। यस्तो लाग्थ्यो झरनाको टुप्पोमा बसेर कसैले उनीहरूलाई बोलाइरहेको छ। अचम्मको कुरा त तब भयो जब विकासका साथीहरूले रातमा एउटै सपना देख्न थाले। सपनामा विकास रातो आँखा लिएर झरनाको फेदमा उभिएको हुन्थ्यो। त्यसपछि उसले हात उठाएर डरलाग्दो आवाजमा उनीहरूलाई टाढा भाग्न भन्थ्यो। त्यसको भोलिपल्ट गाउँका सबै बालबालिकाहरू एकैसाथ बिरामी भएका थिए। स्कुलले विविध कारणले गर्दा विद्यालय बन्द भनेर एक दिनको छुट्टी पनि दिएको थियो। एक रात स्कुलको प्रिन्सिपल घरको चाबी बिर्सिएर स्कुलमा फर्किनु भएको थियो। ड्रवरबाट चाबी निकाल्दै गर्दा प्रिन्सिपलको आँखा झ्यालतिर गयो। झ्यालमा रातो आँखा भएको डरलाग्दो आकृतिले उसलाई नै हेरिरहेको थियो। त्यो देख्ने बित्तिकै उसको हातबाट चाबी भुइँमा खस्यो। चाबी टिपेर झ्यालमा हेर्दा कोही पनि थिएन। पर झाडीतिर एउटा कालो साया दौडिँदै गरेको देख्यो। त्यो देखेर प्रिन्सिपलको सातो नै गयो। त्यो साया विकास दौडे जस्तै देखिन्थ्यो। स्कुलबाट भाग्दा विकास सधैँ त्यसरी नै प्रिन्सिपलको झ्यालमा लुकेर हेर्दै भाग्ने गर्थ्यो। त्यो रातको घटनाले स्कुलको प्रिन्सिपल समेत बिरामी भएको थियो। त्यसपछि गाउँमा अनेक तरिकाले मान्छेहरू बिरामी पर्न थाले। सबैजना दुःख पाएर वाक्क दिक्क भइसकेका थिए। अन्त्यमा सबै गाउँलेहरू मिलेर जङ्गलमा तप गरेर बसेका एक तान्त्रिककोमा पुगे। ती तान्त्रिक जङ्गलबाट केही नबोली बाहिर निस्क्यो अनि सिधै झरनामा पुगेर बोल्न थाल्यो। त्यो बालकको आत्मा अझै अड्किएको छ। त्यसले पानीलाई अन्तिम साससम्म हेर्न सकेन। अब त्यही पानीमा त्यसलाई मुक्त गर्नुपर्छ। त्यसपछि तान्त्रिकले बताए अनुसार विकासको लास जलाएको ठाउँबाट एक मुठी खरानी झरनामा लगेर बगाइयो। त्यो दिनदेखि विकासको आत्मा देखिन छाड्यो। तर गाउँमा बेला बेला हल्ला फैलिन्छ। रातको समय झरनामा हेर्ने हो भने कहिलेकाहीँ एउटा कालो साया पानीबाट टाढा टाढा भागिरहेको देखिन्छ। ध्यान दिएर सुन्ने हो भने रोएको आवाज पनि आउँछ।